Hello everyone, good morning, सेवा सेवारो, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. This is me Sakun Rai. अनि अझ हजुरहरूको सामने आज पनि आइसकेको छु म न्यू डे न्यू ब्लग लिएर। अनि म चाहिँ यहाँ आज बारीमा झार उखल्दैछु, सुँगुरलाई चारो। अनि यहाँ चाहिँ म देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ यहाँ उखलिसकेको छु आधा उधी। अनि यहाँ चाहिँ अलिअलि बाँकी रहेको छ। अनि यहाँ सबै झार उखलेर यो चाहिँ म बन्दा फालेर यहाँ खोर्सानी रोप्ने योजना बनाइरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मेरो भिडियो मनपर्छ भने एक लाइक गरिदिनु होला। अनि हजुरहरूले केही भन्न चाहनुहुन्छ मलाई भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला, म हेर्नेछु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। अनि यस्तै यस्तै नयाँ भिडियोहरू, यस्तै यस्तै भिडियोहरू आउँछ, के अरे यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियो मनपर्छ भने सेयर पनि गरिदिनु होला है त। अनि भन्दै म चाहिँ यहाँ आजको भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि ल है, आजको मौसम चाहिँ हाम्रो यस्तो छ, एकदम खुल्ला छ, घाम टन्टलीपुर घाम छ एकदम। अनि शीतल खोज्दै बस्नु परेको छ यहाँ काम गर्ने मान्छे। अल्छी लागेर म चाहिँ यहाँ शीतल ताप्दै बसिरहेको छु। अनि घाम हेर्नु न, घाम कस्तो छ भने नि, घाम भने आज घाम, आज एकदम कडा घाम लागिरहेछ। किन हो यो पानी पर्न हो कि झार फुलेर ढकमक्कै छ हाम्रो त। पानी परेकोले गर्दाखेरिमा के झारको बैस आएर, बुढो पाकाले भन्नुहुन्थ्यो है, झारको बैस आएर भनेको सुनेको, त्यही भएर भनेको मैले, यसलाई अनर्थ चाहिँ नलिनु होला। यो चाहिँ झारको यहाँ यस्तो भइरहेछ कि यति धेरै थिएन, मैले उखलेर है एक रोको लगेर बस्तुलाई लगाइदिएँ। अनि अझै पनि छ। अनि हाम्रोतिर चाहिँ यो बाँदर मुसा कति धेरै हुन्छ क्या साथी, यहाँ हेर्नु न, बल्ल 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 बन्दा फल्नु थालेको सुरु गरेको मुसाले खाएर। मुसाको दुलो यतातिर छ, अनि यता पनि छ दुलो, यता पनि मुसाले खाएर यादी यादी बन्दाहरू। अनि बरु यो मुसालाई छोडिदिनु भन्दा त बरु यता पनि खाइसकेको छ है। यो बरु सुँगुरलाई खुवायो भने फाइदा हुन्छ होला नि। यो चाहिँ झार उफ्रिसकेर पनि यति पारेर यहाँ म बस्तुलाई लाउनु हिँडेको है साथीहरू।
हस्, लगौँ।
हेर्दा यहाँ वैशाखी पूर्णे बोलाएको कुखुराले, मान्छेले, भालेले वैशाखी पूर्णे बोलाएर भालेले यहाँ कुकुरे कहाँ गर्दैछ। न त अहिले नानालाई सिकौरी है, सिकौरीले।
अनि पट्याङ पट्याङ
मजाले दल्नुपर्छ क्या, सही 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 पार न। घर लिप्नु नसिकी जानिन्छ त नि, सिक्नु पऱ्यो नि कहिलेकाहीँ, यसरी पो सिक्नुपर्छ त गाई चरु। ल है, यहाँ चाहिँ चारो टिप्नु धमाधम हुनुहुन्छ, यहाँ सबैजना व्यस्त हुनुहुन्छ। सुँगुरलाई चारो, यो सबै सुँगुरलाई चारो। अनि यो चाहिँ अब मान्छेलाई खानुभन्दा साग तरकारी खानु भनेर लाउनु भएको खासमा चाहिँ, तर धेरै भएकोले गर्दा सुँगुरलाई चारो हो। हाम्रोतिर चाहिँ यसरी पाउँछ नि, तपाईँहरूकोतिर चाहिँ किन्नुपर्छ होला, आउनु है, हामी फ्रीमा डेलिभरी गरिदिन्छौँ।
उनीहरूभन्दा हामी बुढी भइहालिन्छ।
Everybody guys.
हाम्रो बुहारीको नानी भर्खरको।
अनि?
बुहारीको जन्ती म कन्या हुँदा गएको।
अनि त्यसपछि तपाईँहरूको बिहे भएको होइन?
है।
हुनुहुन्छ है, नाम राम्रो राख्यो भनेर क्या हामीले खपाएर भनौँ न।
आइज टिटी जाउँ।
खाने भनेको त लास्टमा त बाक्सु बाक्सु भनेको सुँगुर रहेछ क्या।
सुरुमा बाघ भनेपछि अनि के को सुँगुरपट्टि ध्यानै जाँदैन, बाघ भनेपछि त टाइगरपट्टि ध्यान जान्छ नि होइन मिमी?
अनि म त सबैलाई फाड्ने भयो भनेको त भरे त लास्टमा त सुँगुर कोटाउने लिदी कोटाउने नै परेछ कि म
कोट्याउने पो पर्नु भएछ त होइन, लिदी कोटाउने बाँच्छ।
केही
भारी पुग्यो सबैजनाको। अब
सँगै अब हामी पनि उता मिमीकोमा पनि कोठेबारीतिर गर्नुपर्छ क्या सानो।
जाउँ जाउँ ल मिमी। मरिमरि छर्ने यता,
सुँगुरको पनि
अनि अरूले लाने यता।
हामी त यता जान्छौँ, यता
हामी हो, हामी गाइस हो, हामी हो, हामी।
यता यता
तर त्यो भिडियो गर्नेलाई पैसा होइन, हामीलाई
आमामामा यहाँ
हाम्रो चेमाले उखाल्दै हुनुहुन्छ,
दुई हातले
सुँगुरको चारो है, यो चाहिँ मकै बारीमा यति मजाले पलाएको रहेछ।
भोलिपर्सि सुँगुरको चारो चारो भन अनि खाने फापर उखालिरहेछ अनि तिमीहरूलाई मार्न
धेरै पलाएको छ त।
सुँगुरलाई नि हो नि त।
सबै उखाल्यो नि त।
कराएर।
अनि
यो दुख्मन छैन नि यत्रो उखल दिँदा?
हजुर,
तपाईँलाई दुख्मन छैन नि यत्रो उखल दिँदा?
होइन दुःख मन त छैन, तर अझै खुसी हुन्थे कोदालोसँगै।
बग्गी बङ खनिदिएको भए रहेछ।
भोलि त आज त रात पऱ्यो नि त।
कोदालो
हाम्रो बुहारीलाई यता उयो बोकेर आऊ भनिदिएको, कता गयो गयो कतिया बोकेर।
हामीले उता त्यति बनायौँ, अब
सुँगुरलाई चारो टिप्ने मान्छे त यहाँ कति हो कति
कति सिस्नु मात्रै खोज्नु हौ। कहिले कहिले यी फापरको साग, लट्टेको साग होइन।
यस्तो कलिलो कलिलो छ कि यो फापर। अनि
खाने हुने खालको रहेछ नि चेमा।
हेर्नुहोस् गाइस,
हेर्नुहोस् गाइस,
ल
कति मिठो हुन्छ सुँगुरको मासु। यस्तो मेहनत हुन्छ र मिठो हुन्छ।
यस्तो लोकल चारो खुवाएपछि मिठो हुन्छ नि।
हो नि, लोकल चारो किन खुवाउनुहुन्छ?
अनि
80 रुपियाँ, 80 रुपियाँ केजीको दाना।
किलोको दाना हामी जस्तो यी
अनि
हामी चाहिँ अर्ग्यानिक खुवाउनुपर्छ।
यसरी खोजेर खुवाउने हो। कति सिस्नु मात्रै खोज्नु होइन, कहिले कहिले झार पनि खुवाउनु पऱ्यो नि, यसो लट्टे फापर
अनि त लो त हेर लोभ हेर।
लोभेर होइन, कुरा गरेको हो मजाले।
ए
टिकटक आफ्नो चाहिँ पटा
घाटा भयो, धेरै भिडियो नबनाइराख्नु घाटा हुन्छ।
बुहारी सासूले बोलाएको बोलाएकै, अरू बुहारीहरू चाहिँ टिकटक बनाउँदै ठिक छ।
यहाँ चाहिँ दुई दुईजना भएर कति दाउ पारिसक्नुभयो।
बुहारी कता गयो, उता पो गयो।
ए यता आउन यता भन्दै हुन्छ मिमीले चाहिँ होइन मिमी? ए यता छ बुहारी यता।
अब
कम्ता छ लोभी होइन
सासू भनेको अलिकति अगाडिकै पर्नुभयो, त्यो त लोभ गर्नै पर्यो नि।
हजुर अनि
लोभ नगरेको भए त के आउँथ्यो, म अघि नै गइसक्ने मान्छे हो।
दादा, यत्रो खेताला चोकाएर चिसो लिएर आउनु पर्दैन।
उनलाई नै सघाउनुको लागि हो।
कस्तो हो भन तपाईँ त।
ल है म पनि सामेल भएको थिएँ यहाँ।
कोदालोसँग भात, चिसो, चिउरा, मासु पनि ल्याउँथे नि,
अनि
लो
कोदालो बेगर रहेछ।
लु भोलि ल्याउँछु है त, अहिले त रात पऱ्यो, अब भोलि चाहिँ ल्याउनु है।
अब यता त सकिगयो।
होइन कोदालो त बाँकी छ नि त, कोदालो हान्ने ठाउँ त
सके पनि झार पो उखालेर सक्यो त, ऊ गर्नु त बाँकी नै छ नि त कोदाली हाल्नु त।
अब झन्डै लडेर झाडु खोले मान्छे।
नलड्नु नलड्नु
एउटाले हुँदैन चिसो, झार पो उखालिसक्यो त कोदाली हाल्नु त बाँकी नै छ नि त।
हुन्छ, छरिन्छ कोदालो अझै हाल्दाखेरि
हुन्छ। छेरिन्जेल चाहिँ नभन्नु, त्यसमा मुख प्यारेर भइन्जेल भन्नु न।
भइन्छ।
हुन्छ एउटा डिउले मुख प्यारेर भइन्जेल भन्नु, छेरिन्जेल चाहिँ नभन्नु क्या।
एउटा त्यो खाने भए चाहिँ टिम्बुर लगाएर दिनुपर्छ, यत्रोजनालाई पुग्दैन।
होइन डिउ त प्यारेर भइहाल्छ, अनि टिमुर नलाई नि छेरिन्जेल चाहिँ हुँदैन एउटाले चाहिँ।
कस्तो राम्रो पिरिक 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 गएको।
बिचरा चेमाले लाउनु भयो दुःखले,
मैले दुःख लगाएँ, लास्टमा मलाई पनि दुःख पऱ्यो नि, यहाँ दुनियाँलाई बोलाउनु परेन।
अनि हैरान भयो होइन। ए आइदेऊ नि लगिदेऊ भन्नुपर्ने भयो, अबदेखि नलाउनु। ठिक्कको भइसक्यो चेमा हुनुभयो।
अनि मेरो बुहारी कम्ती दुःख गर्छ, बजार धाउनै पऱ्यो शुक्रबार शुक्रबार, अनि कसले देख्दैन,
मैले दुःख गरेँ कसले देखेर, कसले देख्दैन।
मैले देखिरहेको छु चेमाले गर्नुभएको दुःख।
मात्र देख्ने त्यति नै हो।
म पनि देख्छु नि मेरो बुढीले गरेको दुःख।
ल है चिसा देख्नु पऱ्यो है
देख्नु त सबैले देख्छु,
बजार गएँ, हतार हतार आएर लुगा खोलेर तल 3 मानाको बिउ राखेर आएँ, खने ड्याङ किरा।
आज। राम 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 राम
अनि आएर अनि फेरि हतार ठिक्क हुँदै जाने, लु लु जाउँ भनेर ल्याएर भित्र पनि नपाई सँगसँगै यहाँ पस्नु।
म त बस्नु नि बुढी भने
यसो गर्नु के, अरूलाई चाहिँ त्यहाँ डाँडाबाट सिउ पार्नु होइन, गुरु आएर उखाल्नुहुन्थ्यो कि, बोलाङ चाहिँ नजानु के।
म चाहिँ अलिक उ नै रहेछु गफाडी।
गफाडी छैन, एक डोको भइस
चेमालाई गुनासो लाग्यो।
सकु म भनिदिन्छु
लासो गरे हाम्रो चेमा।
लासो रोगरे झाडु खोल्न आऊ,
सकुन,
भन्नु न दुई चार शब्द तपाईँको भाषामा चेमा।
बुझ्दैन हौ।
न बुझ्छ नि यहाँ कोही कोही होला नि बुझ्ने।
लासो फफुला के भन्छ
लासो फ्याफुला रोगरे।
लासो फ्याफुल्ला रोगरे भन्नुहुन्छ हाम्रो चेमाले।
म कम त बुझ्छु त,
हाम्रो सकुनलाई
राईसँग बिहा गरेर दुःख पाएन हौ साथीहरू।
भ्लग,
तामाङहरूलाई सुँगुर पाल्दैन होइन दाजु?
तामाङ होइन तपाईँ?
अँ म तामाङ अनि
यहाँ ठोक न, राई भेट्यौ यहाँ ठोक न।
होइन दाजु, दुःख हुँदो रहेछ, यस्तो
हाम्रो
ल भन्नु।
सुँगुर चारो खोजिहिँड्नु पर्दो रहेछ बिचमा।
सकुनलाई युट्युब भ्लग जे बनाउनुहुन्छ उहाँजीले,
है
उहाँ चाहिँ भनिस्यो,
उहाँजीले
उहाँजीलाई सहयोग गरिदिनु होला, सबैले ठ्याक्की ठ्याक लाइक गरिदिनु होला
सब सपोर्ट गरिदिनु होला।
कमेन्ट सेयर गरिदिनु होला।
अनि कमेन्ट गरिदिनु होला। प्लेन उडेकोदेखि लिएर गुडेकोदेखि लिएर फुलसम्म, फुलदेखि लिएर के के अरे ठुलो ठुलो पतहरू चाहिँ के पाउँछ अरे?
हाम्रो बुहारीलाई नराम्रो कमेन्ट नलेखिदिनु होला भन्नु न।
अब प्लेन उडेको चाहिँ नि ठुलो कमेन्ट भाइरल भाइरल।
सकेसम्म भाइरल बनाइदिनु होला भन्नु न।
हाम्रो यो खोटाङको चाहिँ बुइपा भन्ने ठाउँमा, उर्लेनी भन्ने ठाउँमा अहिलेसम्म यस्तो
खोटाङको मात्र होइन, नेपालकै भाइरल
भ्लग बनाउने कोही थिएन।
यो बनाउने मान्छेहरू चाहिँ अलिक अब छैन, पढेको लेखेको दुई तिन बहिनी छ, त्यही हो, दुई तिन बहिनीलाई नै भाइरल गरिदिनु होला, फेमस गरिदिनु होला।
बनाइदिनु होला भन्नु न।
के भन्नु त है, अरू चाहिँ बुहारीहरू पढेको हुनुहुन्छ उहाँजीहरू।
ल ठिक छ। ल हाम्रो मिमीले यति साह्रो मेहनत गरेर यति जानी नजानी भए पनि एकदम मिठो गरी भनिदिनु भएको छ, के न
म आइन्दादेखि अलिक प्र्याक्टिस गरेर, आफ्नोमा मोबाइल नभए पनि प्र्याक्टिस गरेर चाहिँ अलिक राम्रो राम्रो बोल्ने गर्ने सिक्दछु, सिक्नेछु।
सिक्नेछु।
सिक्नेछु, प्रयास गर्नेछु।
उहाँजीहरूलाई चाहिँ म राम्ररी नै बोलेर अनि प्रष्टसँगले चाहिँ भाइरल बनाइदिनेछु।
उहाँजीहरूलाई होइन।
मुवाजीहरूलाई भाइरल बनाइदिन्छु अरे।
पहाडको हामी मान्छेहरू चाहिँ हामीले खाने चाहिँ यो फापरको साग भन्छ, फापर मिठे फापर जस्तो छ, तिते फापर र मिठे फापर हुन्छ, तर सहर बजारमा चाहिँ चिन्दैन नि त।
कति पर्छ मिमी यो काठमाडौँतिर?
काठमाडौँतिर पर्दो होला नि, यतिको 30-40 रुपियाँ त पर्दो होला। हाम्रो त फेरि सुँगुर चारो डोकुको डोकु डोकुको डोकु छ, कोखाउ छ, झुक्यायो।
हाम्रो त कोखाउ छ यहाँ होइन, कोखाउ छ। कसले मिमीले चाहिँ यहाँ खोर्सानीको बिरुवा राख्नु भएको रहेछ, बिउ राख्नु भएको रहेछ। कति धेरै बिरुवा ल है।
अनि अघि बेचेको पनि भन न,
तपाईँहरूलाई चाहिँ अघि बेच्नु पनि भयो बजारमा लगेर कति धेरै, अनि रोपी पनि सक्नुभएछ र पनि अहिले पनि टन्न छ। यो चाहिँ लोकल अकबरे खोर्सानीको बिरुवा हो। तपाईँहरूलाई आवश्यक परेमा सम्पर्क गर्नुहोला, हामी दिनेछौँ।
यो धनकुटाको बिरुवा ए बिउ
धनकुटे अकबरे हो। कति धेरै राम्रो आमा,
उताबाट दिएको होइन,
कति धेरै हो मिमीको मेहनत देख्नु है। यहाँ एक्लो मान्छेको मेहनत यसरी राख्नुपर्छ।
होइन पर्सिको बिचरा
कति धेरै क्या आमा।
अस्ति पनि उखाल्यो नि त,
लु उखाल्नु मिमी, उखाल्नु, ड्याङ्की ड्याङ उखाल्नु।
उखालिदिउँ ट्याङ्की ड्याङ। ओके झन् अमृता पनि आउँछु भन्दै थियो, भराइ गरौँ ल।
हुन्छ हुन्छ उखाल्नु न। टन्न रहेछ है आमामा।
तिमीले भन्थ्यौ मसिनो होला मिमी भन्थ्यौ, ठुल्ठुलै छ क्या।
हो रहेछ र त, म त छानेर बजार लानुभयो होला भनेर त्यसो भनेको नि।
होइन छेउछेउ